उज्ज्वल भविष्यको सडकवारी-सडकपारि। हात मिलाउन साथ कुन्नी के चिप्लिएर झर्यो अनि उसले अनुहारतिर हेऱ्यो। जोसित हात मिलाएको थियो उसको अनुहार निर्विकार थियो। उसले केही भन्न खोज्यो तर सकेन। ऊ निर्निमेष उसको थोप्ले ताईतिर हेरेर उभिराख्यो। कारहरू र उनीहरूले मिलाएको हातबाट केही कुरा सलसल्ती सडकमा बग्दै थियो। निकै बेरपछि भनसुन भयो। पहिले सन्चो बिसन्चोका कुराकानीहरू भए। दुवैले एकअर्कालाई मोटाएको भने, तर परस्पर कसैले कसैलाई सुँगुर भनेन। अनि महँगीको कुरा चल्यो। दुवैले आफ्नो कठिन जीवनको वृत्तान्त सुनाए, तर कसैले आफ्नो गोप्य आयस्रोतको चर्चा गरेन। अनि मौसम प्रसङ्ग सुरु भयो। वसन्त ऋतु हुँदाहुँदै पनि दुवैले मौसमको बदख्वाई गरे, तर दुवैले आफ्नो वसन्त लुकाएर झोक्र्याइराखे। मौसम प्रसङ्गले बोर भएपछि दुवै भूतपूर्व प्रेमिकाहरूको चर्चा गर्दै रमाउन थाले। यार यार भनाभन भयो। आफ्नी प्रेमिकाहरूको नखशिख वर्णनमा जोड दिन थालियो। फलानी र ढिस्कानीलाई यति पटक सुताएँ र यति पटक उठाएँ भन्ने तथ्याङ्क सङ्कलन गर्ने होडबाजी चल्यो। उनीहरूको यो कुरा सुनेर उभिराखेको नेपाली बोर भयो र फटाफटी सडक पार गरेर पल्लोपट्टिको पेटीमा उभिन गयो। कहिले हो? भर्खरै। भर्खरै? कताबाट? कताबाट भन्नु? अलमलमा पर्यो। नेपालबाट भनौँ भने नेपालमै छ। कहीँ गएको पनि छैन, कतै जाने विचार पनि छैन, आएको बाटो पनि छैन, जाने बाटो पनि छैन। ऊ हेर्नुहोस् त कति राम्री केटी। एफ्रोडाइट हो कि? एफ्रोडाइट होस् कि हार्माफ्रोडाइट होस्, अवश्य कतै गइराखेकी छे। आउनुहोस् पछि लागौँ। तिमीलाई कतै पनि जानु छैन कि क्या हो? ऋण खोज्न जानु छ। कहाँ? तपाईँ कहाँ नै सम्झनुहोस्। म कहाँ? तिमी नेपाली होइन? हो। जाऊ, तिम्रो भविष्य उज्जवल छ। उसले आशीर्वाद दिए झैँ हात उचालेर भन्यो, तर ऊ गएन। उसलाई विश्वास छ एक दिन अझै कलात्मक ढङ्गले थोत्रा गाला बजाउन र दाँत निच्याउन पाइयो भने एकाध कप चिया पक्कै खुवाउनेछ। तर निर्मोही जेन्टलम्यान फटाफट हिँडिदियो। अब उसित उज्जवल भविष्य मात्र बाँकी छ। उसले देख्यो जेन्टलम्यान भएपछि सुकेको ओठमा जिब्रो चलाउँदै अन्यमनस्क भावमा नेपाली उभिराखेको छ। उसले यो दृश्य हेर्न नसकेर छिटो छिटो सडक क्रस गर्यो र पारिपट्टिको पेटीमा गएर उभियो। छेउको ठेलागाडामा अङ्गुर र स्याउ सँगसँगै गोलभेडा र प्याज पनि थुप्रिएको थियो। उसले उभि उभि मानव कल्याणका लागि एउटा सिद्धान्त बनायो। अन्तर्द्वन्द्वात्मक पारस्परिकता सापेक्ष भौतिकवाद। अब यसको व्याख्या पनि त हुनु पर्यो। सिद्धान्तको व्याख्या गर्न कुनै न कुनै महापुरुषको जन्म हुनैपर्छ। जन्मिएला कुनै महापुरुष र गर्ला व्याख्या, आफू यो झन्झटमा नपरौँ। तर कसै न कसैलाई यसको जानकारी त हुनु पर्यो। एक्कासी उसले देख्यो सडक सुन्दरीहरूतर्फबाट उदासीन भएर एउटा मोटो घाटो तालु खुइलिएको, मोटै सिसाको चस्मा लगाएको, काखीमा मोटा मोटा किताबहरू च्यापेको पुड्को मानिस आउँदै रहेछ। पक्कै प्रोफेसर हुनुपर्छ। सत्पात्र। ऊ बाटो छेक्न सजग भयो। नमस्कार। नमस्कार। मैले एउटा सिद्धान्त बनाएको छु। कृपया मानव कल्याणका निम्ति चस्मा फुकाल्नुहोस् र लघुशङ्का सुख ठानेरै एकछिन सिद्धान्त सूत्र सुनिदिनुहोस्। प्रोफेसरको चस्माभित्र बौद्धिकताको तुकी बल्यो। कस्तो सिद्धान्त? अन्तर्द्वन्द्वात्मक पारस्परिकता सापेक्ष भौतिकवाद। कस्तो सिद्धान्त हो यो? बुझिएन। ऊ खुसी भयो। आखिर उसले मानव कल्याणका लागि प्रोफेसरले समेत नबुझ्ने सिद्धान्त बनाइ छाड्यो। सरल शब्दमा बुझाउँ कि हजुर? हुन्छ, सकभर सरल नै, छोटकरीमा। हेर्नुहोस्, लिङ्गमाथि पेट झुन्डिएको छ। यो के वाहियात कुरा गरेको? सुन्दै जानुहोस् श्रीमान, गाँठी कुरा यसैमा छ। म भन्दै थिएँ लिङ्गमाथि पेट झुन्डिएको छ, पेटमाथि गिदी थुप्रिएको छ। अब भएन कि फसाद? कोही भन्छन् लिङ्गबाट गिदी उत्पन्न हुन्छ, कोही भन्छन् पेटबाट गिदी उत्पन्न हुन्छ, कोही भन्छन् गिदीबाट लिङ्ग उत्पन्न हुन्छ, कोही भन्छन् पेटबाट लिङ्ग उत्पन्न हुन्छ, कोही भन्छन् पेटबाट गिदी उत्पन्न हुन्छ, कोही भन्छन् भइगयो, छाड्नुहोस् लम्बे चौडे कुरा, छोटकरीमा भन्छु। म के भन्दै थिएँ रे? कुस्ता कुस्तीको कुरा। तपाईँ उचित शब्दहरू प्रयोग गर्नुहुन्न। प्रोफेसरले आफ्नो नभएको कपाल खन्यायो। सरलतामा यस्तै हुन्छ ज्यू, जटिलतामा उस्तै भयो भने सिद्धान्त कसले बुझिदिने? म भन्दै थिएँ कुस्ता कुस्ती। यसैभित्र कुस्ता कुस्तीलाई अन्तर्द्वन्द्वात्मकता भनियो। सैद्धान्तिक वेश्यावृत्तिको एउटा खुड्किलो त उक्लियो होइन त हजुर? सिद्धान्तमा यो वेश्यावृत्ति कहाँबाट आइपुग्यो? अब भने प्रोफेसरले चस्मा फुकालेर निधारमा गाँठो पार्यो। सिद्धान्तहीन वेश्यावृत्तिमा के मजा छ र यार? यार शब्द सुनेर प्रोफेसरको बौद्धिक अहम अनुहारमा चिल्लो झैँ तल्कियो। ऊ छेउछाउ हेर्न थाल्यो, तर संसार माने सडक आफ्नै धुनमा बग्दै थियो। अब आयो पारस्परिकता। लिङ्ग, पेट, गिदी र यी तीनवटैको वासस्थान एउटै शरीर भएकोले यिनीहरूको पारस्परिकता स्वयं सिद्ध छ। यहाँ लिङ्ग भन्नाले स्त्री र पुरुष दुवैको सम्झनुहोला, अन्यथा वुम्यान लिगका सदस्यहरूले थाहा पाए भने यथारण्यम तथा गृहमको अवस्था उत्पन्न हुनु बेर लाग्दैन। बुझेँ, भन्नुहोस्।
अब आयो सापेक्ष। मेरो सापेक्षता आइन्स्टिनको सापेक्षता होइन, यो त आइफल र राइफलको सापेक्षता हो। लिङ्ग, पेट र गिदीको पारस्परिकता व्यक्ति सापेक्ष छ, समाज सापेक्ष छ, देश सापेक्ष छ, विश्व सापेक्ष छ, आकाश सापेक्ष छ, खग्रास सापेक्ष छ। भन्दै यसले यसरी चोर औँला आकाशतिर ठड्यायो, मानव कुनै अलौकिक चमत्कार गर्दैछ। प्रोफेसर साहबको मुन्टो पनि आकाशतिर ठडियो। त्यहाँ एउटा बाजले परेवाको एउटा जोडीलाई लखेट्दै रहेछ। यो दृश्य पूर्णतः युग सापेक्ष देखिन्थ्यो। उसको कुरा र आकाशको दृश्य दुवैलाई बिर्सिन प्रोफेसरले तराईको नस आफ्नो नाकमा हाल्यो र हाच्छिउँ गर्दा भुइँमा लड्यो। उसले हत्तपत्त प्रोफेसरलाई उचालेर भन्यो, अब रह्यो भौतिकवाद। जमाना अनुसार चल्ने हो भने भौतिकवाद अनुसार चल्नै पर्यो। आजकल भौतिकवादको जमाना छ। आफ्नी छोरी बेच्ने र अर्काकी छोरी लुट्ने जमानामा तपाईँको आचरण कस्तो हुनुपर्ने ल भन्नुहोस् त। आफ्नी स्वास्नी बेच्नु र अर्काकी स्वास्नी लुट्नु त हाम्रो परम्परा नै हो, ऋषिमुनिदेखिकै। म भन्दै थिएँ भौतिकवाद, यो वादले तपाईँको लिङ्ग, पेट र गिदीलाई भोको राख्दैन, तर खाएपछि के खाएँ नभन्नुहोला। अध्यात्मवाद जस्तो नखाए पनि खाए जस्तै फुस्रो ओठ लगाएर ईश्वर भजन गर्नु पर्दैन यसमा। 4 घन्टा कीर्तन गरेपछि बल्ल माईराम र घनश्यामको भेट हुने समस्या भौतिकवादमा छैन। विचारमा कामदेव छन् भने व्यवहारमा पनि कामदेव छन्, व्याकरणमा कामदेव छन् भने भाषामा पनि कामदेव छन्। अध्यात्मवादमा चाहिँ उता भने विचारमा ईश्वर भनाउँदो लठुवा लट्ठी लिएर बसेका हुन्छन्, उता व्यवहारमा कर्के नजर लगाउँदै माईराम बत्ती काट्दै गरेकी हुन्छन्। तराईको नसको गर्मी अलि मत्थर भएपछि र यो लामो उपदेश सुनेपछि प्रोफेसरको अहम फेरि जाग्यो। यो को हो साला उपदेश दिने? उपदेश दिने काम त मेरो पो हो, अनि बिना खण्डनको कुनै सिद्धान्त कसरी स्वीकार गर्नु? उनी कर्किए। यसको राजनीतिक पक्ष खोइ? ऊ पनि झस्कियो। हो त, साँच्चै यसको राजनीतिक पक्ष खोइ? हेर्नुहोस् हजुर, राजनीति त जेमा पनि घुसिहाल्छ नि। राजनीतिको अर्थ हो सत्ता। तपाईँ प्रोफेसरहरूलाई सत्ता फत्तासित के मतलब? महत्ता भए पुग्दैन र? लौ त हजुर, यही हो मैले मानव कल्याणका लागि बनाएको सिद्धान्त, अन्तर्द्वन्द्वात्मक पारस्परिकता सापेक्ष भौतिकवाद। प्रोफेसर कपाल नभएको तालु कन्याउँदैछन्। ऊ घोरिएर प्रोफेसरतिर समर्थनका लागि आशामुखी नजरले हेर्दैछ। दुवैको यो दयनीय अवस्था देखेर ऊ क्षुब्ध भयो र छिटो छिटो सडक पार गरेर पारिपत्तिको पेटीमा गएर उभियो। त्यहाँ एउटा विशालकाय महापुरुष केरा खाँदै थिए। एक काइँयो केरा देब्रे हातमा झुन्ड्याइएको थियो। राष्ट्रिय पोसाक र पोसाकभित्रको प्रशासनिक व्यक्तित्व अनि आडैमा कार। आहा, पक्कै मन्त्री अथवा सचिव हुनुपर्छ। पीडा व्यक्त गर्ने योभन्दा उपयुक्त अन्त कुन ठाउँ होला र? हजुर, म त बिलखबन्दमा परेँ। के भयो? गुरु गम्भीर स्वर। ऊ डरायो। तापनि अन्कनाउँदै अन्कनाउँदै भन्यो, बडा महाराज धिराजबाट हुकुम भएको सत्य रहेछ। कस्तो सत्य? उनी केरा र सत्य दुवै चपाउँदैछन्। म त दुई ढुङ्गाको तरुल भएँ। उजुर गर्नु? कहाँ उजुर? थ्रु प्रपर च्यानल, जिल्ला अदालतमा। ऊ झन् बिलखबन्दमा परेर गम्न थाल्यो। उनले उसको चिन्तनको वास्ता गर्ने कुरै भएन। अत बाँकी केरा र सत्य निलिसकेपछि कारमा बसे। कुनै कोमलाङ्गिनीले सिँगान पुछेको रुमालमा खोके झैँ बिस्तारो ख्वाक्क खोकेर कार हिँड्ने उपक्रम गर्न थाल्यो। अनि सुन्दरीले सुगन्धित वायु लहर छोडे झैँ कारले पनि एक मुस्तो दुर्गन्धित कालो धुवाँ छोडेर गयो। ऊ सोच्दैछ सोच्दैछ र अन्यमनस्क हुँदैछ। जम्मा 4 आनाको घडेरी र एउटा सानो घर, एउटा पर्खाल लगाएको थियो साँध प्रस्तियोस् भनेर। यो पनि भुसतिग्रे छिमेकीले अठ्याएको छ। बारीमा 6 ड्याङ मुला रोपेको थियो। बारीमा 6 ड्याङ मुला रोपेको थियो। सो पनि अर्को छिमेकी भुसतिग्री भाउजूले अठ्याएकी छन्। पर्खाल लगाउन मद्दत गर्ने भाइ र मुला रोप्न मद्दत गर्ने बहिनी उसलाई लाछी भन्छन्। स्वास्नीले भने लाछी नभनी उसको बहादुरीको बखान गर्दै माइत हिँडी। के गर्नु, स्वास्नीको भुँडी भरेर मात्र नहुने, सिँगारी दिनुपर्ने अनि सिँगारेर मात्र काखमा राख्ने परम्परा। अत समस्याको समाधान कसरी हुने? सोच्दा सोच्दा ऊ एउटा निर्णय गर्छ, अथवा गर्नुपर्छ, अथवा नगरे के गर्ने? मुला रोप्न मद्दत गर्ने बहिनी उसले भुसतिग्रे छिमेकीलाई दिने भयो अनि पर्खाल लगाउन मद्दत गर्ने भाइ उसले भुसतिग्रे भाउजूलाई दिने भयो र माइतीमा आफ्ना भूतपूर्व प्रेमीहरूसँग सोह्र श्रृङ्गारसहित रमाएकी स्वास्नीलाई झिकाएर सुखसाथ घरजम गर्ने भयो। अब भन्नुहोस् त, उज्ज्वल भविष्य छ कि छैन? रचनाकाल 13 फागुन 2040 साल।